खै सिसा। सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to our new video.
I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि एकदम सन्चै छौँ।
नेक्स्ट डे नेक्स्ट भिडियो, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा।
यस।
अनि आज चाहिँ सधैँ मबाट मात्र भ्लग स्टार्ट देख्नुहुन्थ्यो भने आज चाहिँ म, मनोज अनि बाबुबाट स्टार्ट छ।
अनि ल अब बाबु चाहिँ जय नेपाल हुन्छ, जय नेपाल।
हामी तिनजनाबाट स्टार्ट छ। अनि थम्बनेल टाइटलहरू थाहा पाइ नै हाल्नुभयो होला हाम्रो आजको भ्लग के हो भनेर।
यही छोरो यही।
थाहा पाइसक्नुभयो होला। अनि ह्याप्पी साउने 15 सबैजनालाई।
ए आज ह्याप्पी पाउने के अरे साउने 15।
बुढा ह्याप्पी साउने 15।
सेम टु you बुढी।
अनि आज गर्लफ्रेन्ड डे पनि हो।
ए ह्याप्पी गर्लफ्रेन्ड डे। अनि तिम्रो त आची खा।
आची खाऊ।
तिम्रो त गर्लफ्रेन्ड छैन ल, मम्मीले चुप्पा खाइदेऊ ल, तिम्रो गर्लफ्रेन्ड नै मम्मी हो। आची।
सो गाइज, अनि हाम्रो चाहिँ डेली भ्लग छ, तपाईँहरूलाई सबैलाई थाहा नै छ होला। अब हाम्रो चाहिँ त्यो डेली भ्लग गर्दाखेरि हामीलाई खासै त्यस्तो उयो भयो जस्तो लागेन, तपाईँहरूले भनेर नै हामीले डेली भ्लग स्टार्ट गरेको। र हामीलाई चाहिँ खासै अब यो डेली भ्लग चल्यो, खासै राम्रो उयो आएन जस्तो लाग्यो। त्यही भएर हामीले चाहिँ आज अन्तिम है यो महिनाको, यो होइन यो महिनाको अन्तिम हो आज 31 तारिक। अनि त्यही भएर हामीले चाहिँ आजैसम्म मात्र डेली भ्लग पेल्छौँ, त्यसपछि हामी नगर्ने भन्ने सोच छ।
या राइट।
किनकि
हो र छोरा? हो?
राम्रो रेस्पोन्स आइरहेको भए हामीले पक्कै पनि हजुरहरूलाई डेली भ्लग ल्याउँथ्यौँ होला, तर खासै आएन।
माया गरिदिनु रे बाबुले, ऊ सबैलाई क्या फ्यामिलीलाई माया गरिदिनु रे है बाबु, हो कि होइन? आमन आमन।
अनि खासै राम्रो भएन, अनि त्यही भएर हो। अनि अब राम्रो भएको भए हामी डेली नै पेल्थ्यौँ, हजुरहरूले भने अनुसारले पे गर्थ्यौँ होला, तर भएन, त्यही भएर नै हो। हाम्रो चाहिँ यहाँ घर अचार बनाउने त्यहाँ हेर्न सक्नुहुन्छ, काँक्रो र खोर्सानी, अनि अचारको लागि सामान रेडी हुँदैछ।
सुनेन।
अनि यहाँ चाहिँ मम्मीले खिर बनाउनुहुन्छ। Mummy hello.
यो तारिक काट्नु भएन।
म त भर्खर कपाल काटेर घाँस काटेर।
मम्मी चाहिँ भर्खरै घाँस काटेर आएर त्यसरी बसिरहनु भयो। अनि त्यहाँ खिर पाक्दैछ, यहाँ अचारको लागि सामान रेडी हुँदैछ। आज चाहिँ आगोमा पकाउनु भयो मम्मीले, आगोमा पकाएको खिर धेरै मिठो हुन्छ अरे नि त, अनि त्यही भएर। हेलो आइसा।
हेलो।
यता हेर्नु।
हेलो रेन त भन्छ त तैँले खाइने सागमा पकाएको।
मिठो हुन्छ भनेको कि मिठो हुन्छ नि त, अनि त्यही भएर मम्मीले चाहिँ पकाइरहनु भएको छ गाइस। चाहिँ छिटो छट्ट भएर राम्रै भएर भ्लग स्टार्ट गरेको छु।
बरु यहीँ गरेर चाहिँ सबै बाहिर।
यिनीहरू पाउ छोराको यहाँ हेर्नु नि।
आकाशैमा चिल घुम्यो, तिम्रो मनमा के छ? हजुर चलेन।
छोराको यस्तो छ। अनि बाबा पनि आइसक्नु यहाँ यस्तै छु।
अनि गरेन मैले। के?
मेरो मोबाइलको कभर गाइस।
के भने के हो? मै बेला बोल्छु।
होइन, यहाँ बाबुको स्टोरमा यस्तो छ, यहाँ बाबुको गुडिया, म र बाबु। अनि बाबु त्यहाँ मस्त त्यसरी सुतिरहेको छ।
साउन्ड स्लो भयो बुढी।
सक्नु बाबु त्यहाँ मस्तले सुतिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ सबै घरहरू सफा भइसक्यो। मलाई चाहिँ कस्तो लास्टै पानी खानु मन लाग्यो। अनि बाबा चाहिँ बाहिर जानुभएको थियो, बाबा नि आइसक्नुभयो। बाबा हेलो भनिदिनु त।
हेलो।
अनि आज चाहिँ बाबा चाहिँ आज उहाँ जान लाग्नुभयो। कहाँ भन्दाखेरि बाबा चाहिँ आज काममा बाहिर जान लाग्नु भएको छ एक दुई दिनको लागि। अनि त्यही भएर बाबा रेडी पनि हुँदै हुनुहुन्छ। बाबा बाहिर जानुहुन्छ अनि एक दुई दिनपछि मात्र आउनुहुन्छ। तपाईँहरूले बाबालाई मेरो भ्लगमा देख्न पाउनु हुँदैन गाइज। सो गाइज, अब चाहिँ एकछिनपछि भेट्छु है त। सो गाइज, अनि मम्मी चाहिँ भित्र जानुभयो कि अचारमा सामान हाल्नु। मैले पकाएको खिर मलाई त नमिल्ने, मम्मीले पकाएर जानुभएको थियो, यस्तो पाकिसक्यो। तपाईँहरू घरमा पाकेको खिर तपाईँहरूले खानुभयो खिर छैन होला, बेलुका खाने होला। हाम्रो चाहिँ बाबा जानु परेको भएर चाहिँ अब सबैजना फ्यामिली बसेर बिहानै खाऊँ भनेर हो। तर हामीले अरू बेला सधैँ बेलुकै नै खान्थ्यौँ यो। अनि काउली र आलुको अचार, ए काउली र आलुको तरकारी अनि अचार है बाबा। अहिले काउली पाउँदैन? ए पाउँछ अरे। अनि मम्मी धेरै करायो भने चलाउनु ए कराउनुहुन्छ कि तिम्रो मुखबाट पानी आएको।
कस्तो मिठो बास्ना होइन यहाँ नाक्चीलाई मुखबाट पानी होइन, त्यो भएर चुप्प लाएर बस्यो पानी आएको। त्यहाँ मनुष त्यहाँ बसेर यहाँ खिर लगाइरहेको चाहिँ कति कालो देखेको हौ जियामा, यस्तो कालो त होइन नै मेरो बुढालाई। बाबु नाचेको नि। उसको बा भए उसलाई अरू कोही चाहिँदैन, उसको बा भए उसलाई पुग्छ। अब बाबा 2-3 दिन आउनु हुँदैन, के गरेर राख्ने होला। उसको बा नआउँदाखेरि उसलाई के
आकृतिको चाहिँ अब यो भ्लग बनायो भने त्यस्तै गर्छ, भ्लग बनायो भने त्यस्तै गर्छ। अनि त्यहाँ रिस उठ्छ मलाई। अनि मलाई चाहिँ एउटा कुरो भन्न मन लाग्यो। अब लाइक सबैजनालाई नै थाहा नै छ, कतिजनालाई नै थाहा नै छ। आकृति आयो के मोबाइल उसको मोबाइल बिग्रियो भनेर। ओइ
के भन्नु
होइन, मैले यहाँ सुझाव दिन लागेको मान्छेहरूलाई।
के सुझाव मेरो बुढी जस्तै सुजेर
अब लाइक तपाईँहरूले कन्टेन्ट राम्रो लिएर राम्रो लिएर भन्नुहुन्छ। अनि त्यहाँबाट त हाम्रो प्र्याङ्क भिडियोमा पनि भन्नुभयो कतिजनाले, यो प्रि प्लानको अनुसार गरेको हो, कति पनि मिलेन भन्नुभयो। अब उसलाई थाहा त छैन मैले भिडियो बनाइरहेको छु कि के गरेको छु भनेर। मैले भिडियो अहिले चाहिँ बनाउनै मन लाग्दैन मलाई, कहाँ सितिमिति। अनि त्यहाँ तपाईँहरू भन्नुहुन्छ ए एउटाले कमेन्ट गरे फेरि गु जस्तो भिडियो बनाएपछि पनि चल्छ भनेर। मेरो भिडियो मलाई चलोस् कि नचलोस् मलाई I don't care, but तपाईँहरूले त्यो कमेन्ट लेख्नुको अनुसार लेख्नुको साटो घर घर कि खाना पकाउनुहोस् कि झाडु पुछा लगाउनुहोस् कि काम गर्न जानुहोस्। मेरो भिडियोमा आएर कमेन्ट यो गु जस्तो सुजस्तो मु जस्तो सबै त्यस्तै। हे भगवान्, दिक्क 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 दिक्क। अब यो भिडियो लिएर आयो भने नहुने, ऊ भिडियो लिएर आयो भने नहुने। अब के अब बाथरुमभित्र नगएको अनि बाटो बाटोमा हल्लिँदै हिँडेको, त्यो झगडा अरूसँग झगडा गरिदिने सर्दिने त्यस्तो गरेर भिडियो बनाउने कि अब कसरी बनाउने? हे भगवान्, म त दिक्कै भइसकेँ। म बोल्दा बोल्दा पनि थकेला, स्या स्या बेथार आएछ क्या। त्यही नै हो। अब इफ तपाईँहरूलाई मन लाग्दैन, मन पर्दैन मेरो भिडियो, अब तपाईँहरूलाई चित्त बुझ्दैन मैले बनाएको भिडियो हो भने सिरियसली भन्नुपर्दा हाम्रो यो भिडियो हेर्नुहरूलाई जरुरत नै छैन। रातो सब्सक्राइब अनसब्सक्राइबको बटन हुन्छ, त्यहाँ गएर थिचिदिनुहोस्, हामीलाई केही मतलब भएन। तर जस्ट अरूलाई ठेस पुग्ने कुरा चाहिँ नगरिदिनु होला। मैले सबैजनालाई भने, कतिजनाले लभ हार्ट अनि इमोजीहरू पठाइरहनुहुन्छ, अनि कतिजनाले चाहिँ माया गरेर एकदम भिडियो मन पऱ्यो भिडियो भन्दै कमेन्ट गरिरहनुहुन्छ। मैले सबैलाई भन्न खोजेको होइन, जस्ट यो हेट कमेन्टर्सहरूलाई मात्रै भने हो। अब त्यस्तो चाहिँ नगरिदिनु भनेर नि कति भन्नु, जति सम्झायो नि त्यस्तै हो। गुलाइ कोट्टाइ गनाउँछ भने त्यही नै हो, जति भने पनि फाइदा छैन, भनेर फाइदा छैन। आज त एकछिनमा ल भन्न, पर्सिको भिडियोमा फेरि कमेन्ट गरिदिइ नै हाल्छन्। अब त्यही नै हो। अब जति भन्नु थियो भने अब चाहिँ त्यस्तो भन्ने बाध्यता नपारिदिनु होला, त्यही नै हो। त्यति भन्दै अब आज चाहिँ सबैजनालाई साउने 15को शुभकामना। अनि सबैजना मिलेर घरमा फेर फ्यामिली, सबैजना फ्यामिली, सबैजना आफ्नो होल फ्यामिलीसँग मिलेर चाहिँ सबैजनाले खिर खानुहोस्, रमाइलो गर्नुहोस्। अनि त्यति भन्दै अब हामी चाहिँ गरि नै हाल्छौँ। हामी चाहिँ बिहान बिहानै नै भयो, अब कसैको बेलुका कसैको बिहानै होला। अब हेटौँडामा चाहिँ हामीले फर्स्ट टाइम साउने 15 मनायौँ। अनि बाबु पुगेको आज चाहिँ बाबुको 2 मन्थ कम्प्लिट। अनि त्यही नै हो गाइस, अब धेरै नबोलौँ, अब तलै नै जाऊँ होइन। अनि तलै गएर बस्छौँ एकछिन, गफ गुफ गफ गफ गुफ गुफ गरौँ। अनि अब खिरसिर खाने बेलामा टक्रा टुक्रुक हेरिदिउँ है त। अहिलेको लागि चाहिँ बाई बाई। अनि अहिले खाने बेलामा भेटौँला है।
गाइस, अनि हामीले चाहिँ अब खिर खान लागेको, मम्मीले हालि पनि सक्नुभयो, यहाँ देख्न सक्नुहुन्छ।
अब यो छेउछेउमा हाल न।
अचार चाहिँ हालेको मिठो हुन्छ कि त्यो छुट्टा छुट्टै भन्दा त। अनि सबैजना दाइ पनि आइसक्यो, सबैजना भइसक्यो। अब चाहिँ खान्छौँ, खै कस्तो छ हेर्छु ल म चाख्छु। मिठो हुन्छ मम्मीले पकाएको खिर।
आर्यमान दाइलाई बोलाउ न।
जिन्दगीको।
आर्यमान दाइलाई बोलाउ
कस्तो मिठो छ।
भिनाजुलाई चाहिँ नहालिदिन्छु।
गाइस अब चाहिँ खान्छु। अनि बुढा खाउँदा एकचोटि कस्तो छ?
के अरे छिट्टै हालिदिने हो।
बोलाउनु त किन नआएको त?
यो होला मेरो त नि।
मिठो? मिठो।
बिचरा बाबाले नचारमा गऱ्यो होला नि।
दामी हो क्या गाइस, दामी। अब चाहिँ खान्छ नि, त्यस्तो भेट्छ है त। सो गाइस, अनि हामी चाहिँ अहिले त्यहाँनिर मन्दिर के जान लागेको होइन, जान लागेको। अब त्यहाँ मन्दिर गएर आउनुपर्ने हुन्छ, किनकि त्यहाँ आरती हेर्न जान लागेको क्या। अब बुनलाई म त जानु हुँदैन नि त, त्यही पनि बहिनीलाई लास्टै नै जान मन लागेको छ अरे, अनि त्यही भएर जान लागेको। फेरि म चाहिँ मन्दिरमा पूजा गर्न चाहिँ हुन्न नि त, टिका सिका लान आरतीहरू हेर्न त हुन्छ, अनि त्यही भएर म चाहिँ जान लागेको। अनि बाबु चाहिँ घरै मम्मीहरूसँग छ, मनोज पनि अहिले जानुहुन्न। म आइसा अनि बुनु मात्र जान लागेको, मनोज चाहिँ अहिले जाँदैन। मेरो लुक्स, मनोज चाहिँ अहिले जानुहुन्न, हामी मात्र जान लाग्यो। अनि त्यही भएर अब जान्छौँ, बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछौँ। त्यहाँ भ्लग स्टार्ट गर्दैछु। मेरो कुर्ता लाएर हिँड्ने गाइस, देख्न सक्नुहुन्छ मलाई गिफ्ट आएको कुर्ता दुइटैले के मैले मेरो शरीरमा छिराउन नपाएको लुगाहरू उनीहरूले छिराइदिन्छन् दुईजनाले नै गाइस। उनीहरूले छिराइदिन्छन् गाइस दुईजनाले नै। उता एकजना म्याम उता हुनुहुन्छ, कता खै के लिनु, चटपटे लिन कि के लिनु जानुभयो। अनि एउटा म्यामले त हजुरले लगाएको देखि नै हाल्नुभयो, अब अर्को म्यामले लगाएको पनि देख्नुहुन्छ। म एकछिनमा भ्लगमा देखाउने नै छु, अहिले एकछिनमा भेट्छु है त। गाइस, अनि हामी चाहिँ यहाँनिर पनि आइसक्यौँ, अनि आएर जाँदैछौँ।
एक्साइटेड छु म, फर्स्ट टाइम हो। एक्साइटेड छु साथीहरू, म चाहिँ एकदम फर्स्ट टाइम हो नि त।
एक्साइटेड गाइस, अझै माथि हो,
टपमा।
के थियो एक्साइटेड छौँ नि गाइस, तपाईँहरूले सोच्न सक्नुहुँदैन कि। फाइनली हामी जे लागि आएको थियौँ त्यही पुरा भयो। मैले पूजा गर्न नभए पनि अब यसो आरती सारती ढोकभेट त गर्नुहुन्छ नि त, त्यही भएर पनि हो। यस्तो रहेछ, देख्न सक्नुहुन्छ। हो, फाइनली हाम्रो ड्रिम कम्प्लिट भयो गाइज,
एक्साइटेड थिएँ कि म चाहिँ एकदमै।
हाम्रो ड्रिम पनि कम्प्लिट भयो, हामी आइसक्यौँ। यो बाबुलाई धेरै धेरै धन्यवाद। बाबु हेलो भनिदेऊ त भ्लगमा, भनिदेऊ न, हेलो भनिदेऊ। बिचरा लजाउनु हुँदो रहेछ बाबु चाहिँ। वाउ गाइज, वाउ, खै सिसा देखेनौ?
नै सिसा त देखेँ, तर फेरि टाउको देखिरहेको कि
त्यस्तै हो क्या त्यो। सो गाइज देख्न सक्नुहुन्छ। सो गाइज अब फोटोसोटो खिच्छ नि, भेट्छ है त। सो गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब आरती हुन लागेको छ। अनि फाइनली हामी चाहिँ आइसक्यौँ आरती हुने ठाउँमा पनि। अब चाहिँ आरती गाइज। सो गाइज फाइनली अनि हामी चाहिँ आयौँ। मेरो चाहिँ बिचमा के अरे, बिचमा चाहिँ मोबाइल तातेर चाहिँ यो फ्ल्यास नै अन भएको थिएन कि, अनि त्यही भएर मैले बिचमा चाहिँ भिडियो बनाउन पाइनँ। त्यहाँ पनि थोरै मात्र बनाएँ किनकि फ्ल्यास अन भएन गाइज। हाम्रो चाहिँ मनको इच्छा पनि पुरा भयो, हामी गएर पनि आयौँ। हामीले चाहिँ के सोचेको थियौँ भने ला अब हुन्न होला, ला बेकारमा गएको जस्तो हुन्छ होला भनेर सोच्यौँ, तर त्यो चाहिँ भएन, एकदम रमाइलो भयो। अनि टिका नि बिहान बिहान मात्र लगाइदिनु हुँदो रहेछ, केही छैन गाइज। अब भोलि या पर्सि चाहिँ हामी बेलैमा जान्छौँ। अहिले चाहिँ अलिक थकाइ लागिसक्यो गाइज, 3 दिन भइसक्यो म राति राति यति हिँड्छु नि आजकल, इभिनिङ वाक हिँडेको जस्तो भयो कि सुत्केरी खाएर मोटाइन्छ कि भनेर हो कि गाइज, यसरी हिँडेको चाहिँ म चाहिँ त्यही भएर हो। सो गाइज अनि अब चाहिँ यस्तो बाटोमा छौँ कि दुईजना त्यहाँ हेर्नु नि लन्ठोरी, मेरो कुर्ता लाएर लन्ठोरीहरू हिँडिरहेका छन् गाइज। के भयो मेरो मोबाइल?
हिँडिरहेका छन्। अनि अब घर सर जान्छौँ। अब यहाँबाट धेरै छैन, 2 मिनट मात्र हो। 2 मिनटपछि हामी घर जान्छौँ, त्यसपछि भेट्छौँ है त साथीहरू। अनि मैले लुगा पनि फेरेँ, लुगा सुगा फेरेँ। अनि अब चाहिँ हामी खाजा खान लागेको। खिर चाहिँ एकदमै मिठो थियो। अनि अब बबीहरूले खाजा बनाउन लाग्नुभएको छ, बाबुभित्र सुतिरहेको छ। अनि अब चाहिँ हामीले खाजा साजा खानुपर्ने हुन्छ। अनि हेटौँडा चाहिँ एकदमै गर्मी नै छ भनौँ। हिजो अस्ति चाहिँ पानी परिरहेको थियो, धुम्म धुम्म थियो, आज चाहिँ घाम लाग्छ। हिजो धोएको लुगा हेर्न गाइस, यसरी सुकाउनु परिरहेको थियो। बाबुको पर छ, हाम्रो यहाँ छ। आकाश यस्तो राम्रो छ, यो आकाश, यो धरती, अनि तिमी अनि म, त्यही हो। अनि हाम्रो चाहिँ उता पर एभोकाडो फलिरहेको छ, त्यहाँ एभोकाडो कि एभोकाडो के भन्छ नि, त्यो पनि फलिरहेको छ। अनि त्यो पनि पाकेपछि खानालाई मिठो हुन्छ। अनि हाम्रो घरमा घिरौला पनि धेरै नै फलिरहेको छ कि हेर्नु न, पुरा देख्न सक्नुहुन्छ, तुनु तुनु टाइपको। अनि बाख्राहरू यहाँ बसिरहेकै छन्। अनि घिरौला पनि टन्नै टन्नै फल्यो। अनि यहाँ करेलाहरू फलेछ, करेला, घिरौला, अनि फर्सी पनि फलिरहेको जस्तो लाग्थ्यो। भिन्डी तरकारी चाहिँ हाम्रो घर टन्नै छ गाइस, केही किन्नु परेको छैन। मलाई चाहिँ एकदमै मनपर्छ घिरौला अनि करेला र भिन्डी अनि फर्सी एकदमै मनपर्छ, मासुभन्दा पनि धेरै मनपर्छ त्यो। अनि मासुमा पनि मलाई घिरौला हाल्ने मात्र खान मन लाग्छ। अनि त्यही नै हो। अनि मैले त्यहाँ पर हरियो मकै छ, यो एउटा बारी पनि, त्यो हरियो मकै पनि मैले चाखिसकेँ गाइस, त्यही हो। सो गाइस, अनि हामीले चाहिँ खिर्सी खायौँ, खाएर पनि बाबा जानुभयो। अरे सरी, बाबा जानुभयो। अनि बाबा गएर अनि हामी चाहिँ यत्तिकै बस्यौँ, एकछिन सुत्यौँ, अनि मोबाइल हेऱ्यौँ, पियो खायौँ। अनि धेरै नै बेर भइसक्यो। अहिले चाहिँ हामीले कति 12 बजीतिर खाथ्यौँ भने अहिले 4-5 बज्न लागिसक्यो गाइज। मलाई चाहिँ इन्डिङ गर्न अल्छी लागिरहेको थियो क्या, अनि अल्छी लागिरहेको थियो। अनि त्यही भएर मैले भर्खरै गर्न थालेको। लाइन गएर एकदम गर्मी छ, लाइन गएको गएको गर्छ हेटौँडातिर त के हो, अनि एकदम गर्मी गर्मी छ। अनि त्यही भएर चाहिँ हो। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि, के सोचेँ त नि मैले, के सोचेँ भन्दाखेरि ए त्यही हो। अब मनोजले नि भने, मैले नि सुरु सुरुमा भनेकै थिएँ, अब हामीले आजसम्मलाई मात्र डेली भ्लग हाल्छौँ। अब आजको भिडियो के कस्तो चल्छ त्यो अनुसारले हामी डेली भ्लग पेल्छौँ र भए हामी आफ्नै पहिला जसरी हामीले भ्लग बनाउँथ्यौँ हो त्यही अनुसारले जान्छौँ, त्यही नै हो। किनकि डेली भ्लगले चलेन, हजुरहरूले प्र्याङ्क भन्नुभयो, हामीले त्यो पनि गऱ्यौँ, त्यो पनि मजाले चलेको जस्तो लागेन। हजुरहरूले भने अनुसार हामीसँग कन्टेन्ट भए अनुसार हामीले गऱ्यौँ, तर खासै राम्रो भएको जस्तो लागेन गाइज। अनि त्यही भएर चाहिँ अब हामीले भोलिदेखि 1 तारिक हो नि त, अनि भोलिदेखिबाट चाहिँ हामीले त्यही हो, सरी जो त्यही नै हो। अब भोलिदेखिबाट चाहिँ हामीले पहिलाकै जस्तै दिन बिराई बिराई भ्लग हाल्नेछौँ। अब मलाई त अब धेरै बोल्न पनि मन लागेको छैन। अब भिडियो यतैतिर इन्डिङ हेर्न घिचुर्न आएको बुझ्छस्? हेर्ने हेर्ने जुत्न आउँछ, यो चाहिँ दुध जुत्न आइरहेछ। अनि त्यही हो साथीहरू, अब आजको भिडियो हजुरलाई के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरेर साथ दिनु होला, त्यही भन्छु। अब सब्सक्राइब गरिदिनु, छिटोभन्दा छिटो 50K पुऱ्याइदिनु होला भन्ने अनुरोध गर्छु। मैले हरेक तारामतार भिडियो भन्छु। यति भन्दै म आज हजुरको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल।